ल, यो क्वेसनलाई हेरौँ है त। सो यो क्वेसन भनेको ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12को बिजनेस म्याथमेटिक्स इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11C को क्वेसन नम्बर 1 इभ्यालुएटको v integration of x divided by 3x plus 5 to the power 3 dx। अब यो क्वेसनलाई कसरी गर्ने त भन्दाखेरि चाहिँ अब एउटा तरिका भनेको त हामीलाई के हुनसक्छ भने हामीले यहाँ क्वेसन हेर्नु पऱ्यो है। क्वेसन हेर्ने हो भने ल यो क्वेसन हेरौँ, integration of x divided by 3x plus 5को whole cube अनि डिएक्स। अब यसमा नि एक्सको फङ्सन छ, यसमा नि एक्सको फङ्सन छ, तर एक्सको पावर त सेम छ नि, किन यसमा नि एक्सको पावर के पनि छैन, यसमा नि एक्सको पावर के पनि छैन। सो एउटा मेथड, यो चाहिँ फर्स्ट मेथड है। यसलाई के गर्नु मिल्छ भने मैले 1 डिभाइड बाई 3 गरेर यहाँ यसलाई 3x बनाइदिएँ, किनभने यो 3 र 3 क्यान्सल भयो भने एक्स नै बाँकी बस्ने हो। जसरी पनि 3x plus 5को पावर 3 डिएक्स भयो। अब 1 डिभाइड बाई 3 त छँदैछ। अब मैले यो 3x लाई चाहिँ यहाँ प्लस 5 भएको भएर मैले के गरेँ त अब 3x plus 5 अनि यो प्लस 5लाई क्यान्सल गर्नलाई माइनस 5 अनि 3x plus 5को क्युब त छँदैछ। अब के गर्नु मिल्यो त भन्दाखेरि यसलाई सेपरेट गर्नु मिल्यो। सेपरेट गर्ने भनेको एउटा त 3x plus 5 जुन यो बनाएको छ हामीले त्यसलाई राखेर 3x plus 5को पावर 3 गर्नु मिल्यो। अब यसमा मैले यसलाई पनि एकछिनलाई यसरी ब्राकेटमा राखेर अब यो होलको पावर के पनि छैन भने पावर 1 हो भनेर मैले भनेँ, माइनस। अब यसलाई छुट्याइदिएँ मैले माइनस 5 दिएँ, किनभने हामीलाई यति चाहिँ सेम छ तलसँग र जुन चाहिँ सेम छैन त्यहाँबाट छुट्याइदिने। सो छुट्याउँदाखेरि यहाँ पनि फेरि 3x plus 5को क्युब अनि यहाँ होल इन्टिग्रेसन अफ डिएक्स। यो र यो त सेम छ हैन, अब पावर सेम मतलब बेस सेम भइसकेपछि यदि यसलाई मैले डिभाइडमा भएको भएर यो 1 छ, यो प्लस 3 माथि जाने हो भने माइनस 3 माइनस 5। अब यसलाई पनि मैले माथि लाने हो भने के गर्नु मिल्यो त, यो 3x plus 5को पावर यो प्लस 3 माथि जाँदाखेरि हुन्छ माइनस 3 डिएक्स। र यो अलरेडी होल यो फुल यो माइनसले छुटिसक्यो यो हैन। अघि यहाँ दुईवटा एक्सप्रेसन चाहिँ प्लस डिभाइडले छुटिरहेको थियो, त्यही भएर के गर्नु मिलेन। तर यहाँ दुईवटा एक्सप्रेसन चाहिँ माइनसले छुटिसकेपछि मैले के गर्छु भने 1 बाई 3 त यो पुरालाई भयो, तर यो भित्र अब इन्टिग्रेसनमा मैले के गर्नु मिल्छ, 3x plus 5को पावर यो भनेको माइनस 2 छ नि, सो माइनस 2 डिएक्स अनि माइनस फेरि इन्टिग्रेसन यो फेरि के गर्नु मिल्यो तपाईँलाई, ल यो 5 कन्सटेन्ट छ, यसलाई म बाहिर पनि निकालिदिन्छु है त। बाहिर निकाल्यो भने 3x plus 5को पावर कति बाँकी बस्छ, माइनस 3 डिएक्स। ल यो पुरालाई ब्राकेट क्लोज। अब यति नै आइसकेपछि अब यो त सक्यो हामीलाई, किनभने यसलाई त ax plus b to the power n भनेको यो फर्मुला युज गर्नु मिल्यो नि। त्यो फर्मुला युज गर्दाखेरि चाहिँ 3x plus 5को पावर माइनस 2 प्लस 1 भनेको माइनस 1। यहाँ पावरमा जे आयो त्यही माइनस 1 हुन्छ, तर एक्सको कोएफिसिएन्ट छ भने त्यसले मल्टिप्लाई गर्नुपर्छ तल माइनस 5। फेरि यहाँ पनि 3x plus 5 छ र यो माइनस 3 छ भने minus 3 plus 1, so minus 3 plus 1 भनेको माइनस 2। यहाँ पावरमा जे आयो यहाँ तल पनि माइनस 2, तर यदि यहाँ एक्सको कोएफिसिएन्ट छ भने त्यसले यो गरेर मल्टिप्लाई गरेर प्लस अब इन्टिग्रेसन गर्नु छैन नि सी। अब यो भनेको त सक्यो है त। अब 1 डिभाइड बाई 3 छँदैछ। अब यो भनेको चाहिँ यो पावरमा माइनस आयो, यसलाई मैले तल झारिदिन्छु, झार्दाखेरि 1 भयो, माथि के पनि बाँकी छैन, त्यो पुरै तल जाँदाखेरि यो 3 टाइम्स माइनस 1 भनेको माइनस 3 हुन्छ। म माइनसलाई अगाडि राखिदिएँ भने 3, यो भनेको 3x plus 5 minus फेरि यो 5 रहेछ अनि ओके ल यसलाई मैले छोडिदिएँ। यो पनि फेरि माइनस 3 टाइम्स माइनस 2 भनेको माइनस 6 र माइनस माइनस प्लस 6 गऱ्यो भने यसलाई पनि तल झाऱ्यो भने यो के हुन्छ त 3x plus 5को पावर 2।
यो पुरा क्लोज प्लस सी। अब यतिकै ब्राकेट यो 1/3ले मल्टिप्लाई गरेर यसलाई ब्राकेट ओपन गरेर यतिकै छोडे पनि भयो एन्सर। अर योबाट पनि 3x plus 5 छ, योबाट पनि 3x plus 5 छ, त्यसलाई कमन लिएर सिम्प्लिफाई गरे पनि भयो। सो भन्नु खोजेको हाम्रो अहिलेको यो कन्सर्न यो होइन, तर मैले जस्ट भन्नु खोजेको के मात्रै भने यो तरिकाले पनि इन्टिग्रेसन गर्नु मिल्छ। यदि इन्टिग्रेसन छ अनि इन्टिग्रेसन भइसकेपछि इन्टिग्रेसनमा फ्र्याक्सन छ र फ्र्याक्सनको माथि पनि एक्सवाला एक्सप्रेसन छ, तल पनि एक्सवाला एक्सप्रेसन छ र दुइटैमा एक्सको पावर चाहिँ के पनि छैन अथवा सेम छ भने चाहिँ हामीले के गर्नु मिल्छ, यहाँ यो फ्र्याक्सनमा र यो पावरभित्र जे छ त्यसलाई माथि पनि ल्याउने ट्राई गर्नु सक्छौँ। सो त्यो ट्राई गऱ्यो हामीले, गरेर चाहिँ अनि सिम्प्लिफाई गर्दै गएर अनि फाइनली सिम्प्लिफाई गरिसकेपछि चाहिँ सम रुल युज गर्नु मिल्ने ठाउँमा पुग्यौँ। सम रुल युज गरिसकेपछि कन्सटेन्टलाई बाहिर निकालेर अनि ax plus b to the power Enco formula use गरेर सिम्प्लिफाई गर्नु मिल्यो। सो यो एउटा तरिका हो, तर हामीलाई अहिले चाहिने तरिका चाहिँ यो होइन। यो तरिका गऱ्यो भने पनि एकदम पर्फेक्टली अल राइट है, नो प्रब्लम। तर अहिले हामीले गर्नु खोजेको चाहिँ के हो त, यो होल यो क्वेसन नम्बर एक्सर्साइज सीको होल आइडिया भनेकै के हो, इन्टिग्रेसन बाई पार्ट्स। यो होल आइडिया भनेको इन्टिग्रेसन बाई पार्ट्स कसरी युज गर्ने भनेर है। सो त्यसको लागि चाहिँ हामीले के हेर्ने हो त, यो फर्मुला हेर्ने हो। यो फर्मुलामा you dot भिडिएक्स छ। You dot भिडिएक्स भनेपछि यहाँ त मल्टिप्लाईमा छ तर यहाँ त डिभाइडमा छ, भनेपछि यो त कुरै मिलेन। भनेपछि चाहिँ अब म फर्स्ट काम नै के गर्छु यसलाई भन्दाखेरि इन्टिग्रेसन अफ एक्स। अब मल्टिप्लाईमा हुनलाई त यो त माथि जानु पऱ्यो नि। अब यो माथि लाने हो भने टाइम्स गरेँ मैले है त। माथि लाने हो भने यो 3x plus 5 त 3x plus 5 अनि पावर चाहिँ प्लस थ्रीको माथि जाँदाखेरि के हुन्छ, माइनस थ्री डिएक्स। ल, यदि मैले यसलाई माथि लाग्यो, माथि यो त अहिले फ्रेक्सनमा छ भनेको डिभाइडमा छ, यसलाई मैले माथि लाग्यो भने के हुने रहेछ त, माथि लग्यो भने मल्टिप्लाईमा जाने रहेछ। तर माथि लग्नुलाई चाहिँ 3x plus 5को क्युबलाई चाहिँ माथि जाँदाखेरि 3x plus 5को power minus three हुने रहेछ। सो प्लस थ्री बेसिकली माथि जाँदाखेरि माइनस थ्री हुने रहेछ। सो फर्स्ट स्टेप चाहिँ यो गर्नु पऱ्यो, किनभने हामीलाई you dot बीको फर्ममा आउनु पऱ्यो है त। सो हाम्रो फर्स्ट स्टेप के भयो त, यसलाई माथि लाने, माइनस थ्री लाने। ल ओके। सो हामीसँग दुईवटा फङ्सन आयो, एउटा पावरभित्र छ, अर्को पावर बाहिर छ। अब हामीलाई मल्टिप्लाईमा त आयो, तर मल्टिप्लाईमा यु र भी छ। डेरिभेटिभमा जुनलाई यु माने जुनलाई भी माने पनि फरक पर्दैन प्रडक्ट रुलमा, तर इन्टिग्रेसनमा पर्छ। इन्टिग्रेसनमा यु कुनलाई मान्ने भी कुनलाई मान्ने भन्ने भेरी इम्पोर्टेन्ट। यदि डिफ्रेन्ट डिफ्रेन्ट खालको फङ्सन छ है, आइलेट भनेको इन्भर्स भनेको साइन इन्भर्स कस इन्भर्स, यो बिजनेस म्याथमेटिक्सलाई काम लाग्दैन। लगरिदमिक यो आइरहेको हुन्छ हामीलाई लगरिदमिक है। अनि एल्जेब्रिक भनेको यो सबै एल्जेब्रिक भइहाल्यो, आउँछ अफकोर्स। ट्रिग्नोमेट्रिक भनेको साइन कस, त्यो आउँदैन। र एक ई भनेको एक्सपोनेन्सियल, एक्सपोनेन्सियल भनेको नि हामीलाई छ भनेपछि सो यो तिनवटा आउँछ, लगरिदमिक, एल्जेब्रिक र एक्सपोनेन्सियल। सो यदि हामीलाई क्वेसन चाहिँ यो तिनवटामा दुईवटा मिक्स भएर आउँछ भने चाहिँ जुन चाहिँ अगाडि छ त्यसलाई चाहिँ यु मान्ने। फर इक्जाम्पल लगरिदमिक र अल्जेब्रिक आयो भने लगरिदमिकलाई यु मान्ने, भनेपछि एल्जेब्रिक के हुने भयो, भी हुने भयो। यदि एल्जेब्रिक र एक्सपोनेन्सियल आयो भने एल्जेब्रिक अगाडि छ भने यसलाई यु मान्ने, भनेपछि एक्सपोनेन्सियल भनेको भी भयो। र यदि लगरिदमिक र एक्सपोनेन्सियल छ भने लगरिदमिक अगाडि छ, सो यसलाई यु मान्ने र एक्सपोनेन्सियललाई चाहिँ भी मान्ने। यदि यो डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन आयो भने, तर दुइटै लग आयो, दुइटै एल्जेब्रिक आयो र दुइटै एक्सपोनेन्सियल आयो भने चाहिँ के गर्ने भन्दाखेरि त्यो चाहिँ डेरिभेटिभ हेर्ने, किन हाम्रो यहाँ एउटा चाहिँ यहाँ डेरिभेटिभवाला पार्ट पनि छ नि होइन। सो डेरिभेटिभ गरेर हेर्ने र यो दुईवटा लगमा जुन चाहिँ अलिकति सजिलै सिम्प्लिफाई हुँदै जान्छ यो डेरिभेटिभ गर्दाखेरि त्यसलाई यु मान्ने। यो अल्जेब्रिकमा जुन चाहिँको डेरिभेटिभ चाहिँ सिम्पल हुँदै जान्छ त्यसलाई यु मान्ने।
एक्सपोनेन्सियलमा जुन चाहिँको डेरिभेटिभ सजिलो हुँदै जान्छ त्यसलाई यु मान्ने। त्यो भन्नुको मिनिङ चाहिँ अब यही क्वेसनबाट हेरौँ है त। सो हामीलाई अहिले यो एक्स पनि अल्जेब्रिक भयो, लग र एक्सपोनेन्सियलमा त छैन नि त यो। यो 3x plus 5को पावर -3 पनि अल्जेब्रिक भयो। अब यु कुनलाई मान्ने, भी कुनलाई मान्ने भनेको चाहिँ के गर्ने रे त भन्दाखेरि डेरिभेटिभ गरेर चेक गर्ने। ल पहिला यसको डेरिभेटिभ गरौँ न। डेरिभेटिभ भनेको d divided by dx of कतिको गर्नुपर्ने रहेछ अहिले? एक्स मात्रै छ। अब एक्सको पावर के पनि छैन भने यसको डेरिभेटिभ भने के हुन्छ? 1। एकदमै सिम्पल, योभन्दा सिम्पल त हुनै सक्दैन है, 1। तर एकछिन ल त्यो जस्ट फर अब सेक है, यसलाई डेरिभेटिभ गरेर हेरौँ न त। So d by dx of 3x plus 5को power -3। So ax plus b to the power Enco derivative चाहिँ के हुन्छ भने a times ax plus b to the power n minus 1। अब ए भनेको अहिले कोफिसियन्ट हो, सो 3 ब्राकेट फेरि यो भनेको 3x plus 5को पावर -3 माइनस 1 भनेको -4। अब यसको डेरिभेटिभ गर्दाखेरि चाहिँ 1 आइरहेछ, यसको डेरिभेटिभ गऱ्यो भने त झन् कम्प्लेक्स आइरहेछ। भनेपछि यो चाहिँ सिम्पल सिम्पलतिर गइरहेछ, यो चाहिँ कम्प्लेक्स कम्प्लेक्सतिर गइरहेछ है। सो जुन चाहिँको डेरिभेटिभ सिम्पल आइरहेछ त्यसलाई नै के मान्ने हो हामीले? यो मान्ने हो। सो अहिले एक्स र यो 3x plus 5 to the power 3मा कुनलाई चाहिँ यो मान्नुपर्ने रहेछ? यसलाई चाहिँ यो मान्नुपर्ने रहेछ भनेर बुझ्नु पर्यो है त। सो यसलाई चाहिँ यो मान्नुपर्ने रहेछ। अब यो एक्स भनेको यो भइसकेपछि यो बाँकी भनेको के हुनु पर्यो? भी। सो हामीलाई अब एटलिस्ट you र भी चाहिँ थाहा भयो है। अब हाम्रो इन्टिग्रेसनको फर्मुला हेऱ्यो भने त इन्टिग्रेसनको फर्मुलामा के छ? U integration of v dx minus फेरि पुरा integration of derivative of u times, sorry यसलाई इन्टिग्रेसन भनौँ है, भिडिएक्सको पनि होल इन्टिग्रेसन डिएक्स रहेछ। अब यु र भी थाहा पाइसकेपछि अब यो फर्मुलामा लाने है त। सो फर्मुला के थियो अरे त भन्दाखेरि u integration of v dx minus integration of derivative of u times integration of v dx। तर यो डिएक्स यो इन्टिग्रेसनको भयो, यो इन्टिग्रेसनको लागि डिएक्स राखेको छैन, सो होल इन्टिग्रेसन डिएक्स। अब यो स्टेपमा केही नगर्ने, जस्ट you भनेको के छ हामीलाई? एक्स। You भनेको एक्स राख्ने, भी भनेको के थियो? 3x plus 5को power -3 dx। So u integration of v dx minus फेरि integration bracket d by dx of u, u भनेको फेरि पनि के छ? एक्स। इन्टिग्रेसन फेरि पनि भी डिएक्स, भी भनेको के छ? 3x plus 5को power -3 dx। So bracket close फेरि डिएक्स। अब यति भइसकेपछि अब यो इन्टिग्रेसनलाई हेरौँ। इन्टिग्रेसन अफ के रहेछ हामीलाई? 3x plus 5 to the power -3 dx। अब यो फर्मुला कतै देखिरहेछ कि छैन? यो कुनै फर्मुलामा गएको जस्तो भन्दाखेरि यो भनेको त जुन हाम्रो यो फर्मुला छ नि ax plus b to the power n डिएक्समा गइरहेको रहेछ हो, ax plus b to the power n dx। भनेपछि यदि यो फर्मुला युज गर्ने हो भने फर्मुलाले के भन्छ? Ax plus b to the power n plus 1 divided by यहाँ पावरमा एन प्लस 1 छ भने यहाँ पनि एन प्लस 1, तर यदि एक्सको कोएफिसिएन्ट छ भने त्यसले अगाडि मल्टिप्लाई गर्ने। गर्दाखेरि के आउने भयो त भन्दाखेरि 3x plus 5 to the power minus र प्लस त सब्ट्र्याक्ट हुन्छ, तर -3 ठुलो छ नि, सो -3 माइनस 1 भनेको 2 डिभाइड बाई यहाँ पनि 3 र यहाँ -2 आउने बित्तिकै तल पनि -2, सेम थिङ हो नि त। अब यसलाई मैले कसरी लेख्नु मिल्यो भने 3x plus 5 to the power -2, 3 times 2 भनेको 6 र माइनस भएको भएर -6। योभन्दा बढी केही गर्नु मिल्दैन है। अब यसले तल लानु मिल्छ तर त्यो पछि गरौँला, अहिलेलाई चाहिँ यति बुझ्नु पर्यो। यो इन्टिग्रेसन गर्दाखेरि आउने रहेछ यो। भन्नुको मिनिङ अब हामीले यो इन्टिग्रेसनलाई केले रिप्लेस गर्न मिल्यो त भन्दाखेरि 3x plus 5 to the power -2 divide by -6। ल यसलाई यसले रिप्लेस गरौँ है त।
अब एक्स भनेको त एक्स नै छ। So integration of 3x plus 5 को पावर माइनस 3 डिएक्स भने चाहिँ कति आउने रहेछ त? यति आउने रहेछ। अब यो बुझ्नुपर्ने कुरा के हो भने यो इन्टिग्रेसन सेम यहाँ पनि छ है। सो नेक्स्ट टाइम चाहिँ हामी डाइरेक्ट यसको इन्टिग्रेसनको भ्याल्यु यो लेखिदिन्छौँ। तर अहिलेको स्टेप वानमा हामीले जे गऱ्यौँ, स्टेप वानमा हामीले गऱ्यौँ, यसलाई माथि लग्यौँ, स्टेप टूमा इन्टिग्रेसनको फर्मुला युज गऱ्यौँ र अहिले स्टेप थ्रीमा चाहिँ के गर्यौँ त भन्दाखेरि इन्टिग्रेसनको फर्मुलाबाट सुरुको इन्टिग्रेसनलाई चाहिँ हामीले इन्टिग्रेट गऱ्यौँ। अब योभन्दा नेक्स्ट स्टेपमा कहाँ जानु पऱ्यो अब हामी भन्दाखेरि माइनस इन्टिग्रेसन रहेछ, तर यो इन्टिग्रेसनभित्र पनि यो फुल ब्राकेट छ नि, भनेपछि यो ब्राकेटभित्र चाहिँ गर्नु पऱ्यो, किनभने ब्राकेट ओपन गर्नु पऱ्यो नि त पहिला इन्टिग्रेट गर्नुभन्दा अगाडि। सो यो ब्राकेट ओपन गर्ने हो भने ब्राकेटभित्र चाहिँ के छ त भन्दाखेरि डेरिभेटिभ रहेछ, भनेपछि यो डेरिभेटिभबाटै सुरु गर्ने। यदि एक्सको पावर के पनि छैन भने एक्सको डेरिभेटिभ के हुन्छ? वान। भनेपछि यो पुरा एक्सको डेरिभेटिभ भने के आउने रहेछ? वान। भनेपछि यसलाई मैले केले रिप्लेस गर्न मिल्यो? वानले। ठिक छ। यो कहाँबाट आयो? इन्टिग्रेसन अफ 3x plus 5 को पावर माइनस 3 डिएक्स। यो कहाँबाट आयो? डी बाई डिएक्स अफ एक्सबाट। ल, वान टाइम्स भयो। वान टाइम्स पछि अब के बाँकी रहेछ यहाँ? इन्टिग्रेसन। तर यो इन्टिग्रेसन त सुरुको यो इन्टिग्रेसन र यो त सेम हो नि। भनेपछि यदि यसको इन्टिग्रेसन गर्दाखेरि यो आउँछ भने अब यसलाई पनि मैले सिधै केले रिप्लेस गर्न मिल्यो? यसले। सो त्यही इन्टिग्रेसनले रिप्लेस गरेँ है। अब हामीलाई वानले अब ब्राकेट ओपन गर्नु पऱ्यो नि त। सो ब्राकेट ओपन गर्नुलाई अब हामीलाई सिम्पली वानले मल्टिप्लाई गर्ने कुरा मात्रै छ यसमा। सो वानले मल्टिप्लाई गर्दाखेरि त वान टाइम्स जे हुन्छ त्यही नै हुन्छ। सो वान टाइम्स टू भयो भने टू, वान टाइम्स फाइभ भयो भने फाइभ, वान टाइम्स सेभेन भयो भने सेभेन। सो भन्नुको मिनिङ वान टाइम्स यो गर्दाखेरि यही नै बाँकी बस्छ भन्नु खोजेँ है। सो त्यति मात्रै गरौँ यसलाई, ठिक छ। अब नेक्स्ट, अब यो इन्टिग्रेसन त अझै बाँकी छ नि। सो यो इन्टिग्रेसन बाँकी भएर अब यो इन्टिग्रेसनतिर फोकस गरौँ। तर यो इन्टिग्रेसन गर्नुभन्दा अगाडि हामीलाई के चाहिन्छ भन्दाखेरि कन्सट्यान्टहरू बाहिर निक्लिनुपर्छ। कन्सट्यान्ट भनेको यो सिक्स कन्सट्यान्ट हो नि। अब यो माइनस सिक्स बाहिर निक्लिने हो भने अरू त सेम बस्छ है, तर यो माइनस माइनस चाहिँ यहाँ के हुनु पर्यो? प्लस। अनि यो बाहिर निक्ले पनि यो त डेनोमिनेटरमा छ, भनेपछि डेनोमिनेटरमै आउनु पर्यो। भनेपछि डेनोमिनेटरमा के आउनु पर्यो? सिक्स। तर यो त बाहिर निक्लिँदैन नि, किन यसमा त एक्स छ। भनेपछि यो बाहिर निक्लिँदैन भने न्युमरेटरबाट त के पनि निक्लेन, न्युमरेटरबाट के पनि निक्लेन भने फ्रेक्सनमा के राखिदिने? वान। भनेपछि यति बाहिर निक्लिँदाखेरि चाहिँ इन्टिग्रेसनभित्र के बाँकी रहन्छ त भन्दाखेरि थ्री एक्स प्लस फाइभको पावर माइनस टू डिएक्स। हो कि होइन त? सो अब मैले यसलाई रिप्लेस गरेर के लेख्नु मिल्यो त? यति लेख्नु मिल्यो। ल, अब चाहिँ गर्नु बाँकी रह्यो यो इन्टिग्रेसन। यो इन्टिग्रेसन पनि त सेम यही फर्मुलामा त गइरहेछ नि अघिदेखि, होइन? सो अब मैले यो इन्टिग्रेसनको यो फर्मुला युज गर्ने हो भने सो वान डिभाइड बाई सिक्स त छँदैछ टाइम्स यो अब ax plus b to the power Enco formula use गर्ने हो भने ax plus b to the power n minus one हुँदो रहेछ। अब यदि यहाँ पावरमा जे छ यहाँ तल पनि त्यही हुन्छ, तर एक्सको कोएफिसिएन्ट थ्री छ भने थ्रीले मल्टिप्लाई गर्नुपर्छ। अनि योभन्दा उता इन्टिग्रेसन गर्नु बाँकी छैन भने प्लस सी पनि राख्दा भयो। वान डिभाइड बाई सिक्स त छँदैछ, टाइम्स नै भनौँ न है। यो भनेको थ्री एक्स प्लस फाइभको पावर चाहिँ कति हुने रहेछ त भन्दाखेरि यो सरी यो प्लस वान है, यो मैले माइनस वान लेखेको छु, प्लस वान। अब माइनस र प्लस त सब्ट्र्याक्ट गर्नु पऱ्यो, तर माइनस टू ठुलो छ भने चाहिँ माइनसको साइन ठुलो छ भने माइनस, अनि टू माइनस वान भनेको one divide by three times minus one त छँदैछ, प्लस सी पनि छँदैछ है। भनेपछि चाहिँ अब यसलाई चाहिँ मैले अब बेसिकली ल यसलाई यो यता माथि लेख्छु है त। यसलाई के लेख्नु मिल्ने रहेछ भने one divide by six times three x plus फाइभको power minus one divide by three times one भनेको थ्री, माइनस भएको भएर माइनस थ्री प्लस सी। ल यति लेख्नु मिल्यो यसलाई। भनेपछि यतिको इन्टिग्रेसन गरेर यो सिम्प्लिफाई गर्दाखेरि चाहिँ के आउँदो रहेछ? यति आउँदो रहेछ भनेर भयो, ठिक छ। अब म के गर्छु भन्दाखेरि अब म दुई तिनवटा कुरा गर्छु है त। एउटा कुरा चाहिँ के गर्छु भन्दाखेरि म यो एक्स टाइम्स यो मल्टिप्लाई गर्ने हो भने, तर यो माइनस छ नि, सो म माइनस अगाडि राखिदिन्छु फ्र्याक्सनमा। यो एक्स छँदैछ, 3x plus 5को power -2 divide by 6 गरेँ मैले है। अब माइनस र प्लस फेरि के हुने भयो यहाँ? माइनस। अब 1 टाइम्स यो गर्दाखेरि त यही नै हुन्छ, 3x plus 5को पावर -1 नै हुन्छ, तर डिभाइडमा चाहिँ 6 टाइम्स 3 गर्दाखेरि कति आउने रहेछ? 18 प्लस सी। ल मैले अब यसलाई यसरी लेख्न मिल्यो नि होइन, सिम्पली यसले मल्टिप्लाई गरेको, यसले यसलाई, यसले यसलाई मल्टिप्लाई गरेको मात्रै है त। अब अर्को चाहिँ के पनि गरेर रहेछ मैले भन्दाखेरि यो जुन स्टेपमा गर्ने हुन्छ मैले अर्को स्टेपमा गर्ने सोचिरहेको थिएँ। ल यही स्टेपमा गर्ने हो भने एउटा काम त यो भयो। अब अर्को काम चाहिँ के गर्ने भने यो त पावरमा माइनस आइरहेछ नि, किनभने अब त सिम्प्लिफाई गर्ने मात्रै बाँकी हो, इन्टिग्रेसन त भइसक्यो नि। सिम्प्लिफाई गर्दाखेरि अब यतिकै छोडे पनि हुन्छ है एन्सर, फेरि मैले भन्नु बिर्सेछ। सो एन्सर यतिमा छोडे पनि ओके, राइट एन्सर है, फरक पर्दैन। तर अझ सिम्प्लिफाई गर्ने हो भने चाहिँ यो पावरमा माइनस भएको भएर मैले तल झार्छु कि। सो 6 के बाँकी रह्यो त्यसमा? 3x plus 5 to the power -2 छ भने तल जाँदाखेरि प्लस 2 माइनस, अब यहाँ त डिभाइडमा 18 छँदैछ अलरेडी, अनि 3x plus 5को पावर -1 तल जाँदाखेरि 1, यो पुरै तल गयो। अब यसमा त एक्स थियो माथि, यो गए पनि एक्स त बाँकी भएको थियो नि त होइन, तर यहाँ त यो पुरै तल गइसकेपछि यहाँ माथि के पनि बाँकी बसेन नि, भनेपछि के बाँकी बस्छ फ्र्याक्सनमा? 1 प्लस सी। सो बेसिकली यसलाई मैले यसरी पनि लेख्न मिल्ने रहेछ। सो डाइरेक्ट योबाट यो गए पनि भयो है त। ओके, अब चाहिँ के गर्ने भन्दाखेरि अझै पनि यतिकै छोडिदिए पनि एन्सर राइट। यहाँ पछि चाहिँ जतिसम्म सिम्प्लिफाई गरेँ त्यति अप्सनल हो कि, भनेको जहाँसम्म पुगेर छोडे पनि फरक परेन है। तर अब मलाई चाहिँ के गर्नु मन लाग्यो भने यहाँ 6 छ, यहाँ 18 छ। 18 भनेको हामीले कसरी ल्याएको? 6 टाइम्स 3 मल्टिप्लाई गरेर ल्याएको। यहाँ 3x plus 5 दुईवटा छ, यहाँ 3x plus 5 के पनि छैन भनेको एउटा छ है। भनिसकेपछि म यो यहाँ पनि 6 यहाँ पनि 6 भएको भएर 6लाई मैले तानेँ, अनि यहाँ 3x plus 5 दुईवटा र 3x plus 5 एउटा भने कुन चाहिँ सानो भयो? एउटा। सो 3x plus 5लाई पनि मैले तानेँ, तर माथि त एक्स छ यहाँ 1 छ, भनेपछि चाहिँ मैले के पनि त्यो नआउने भएर यो 1, किन यो त तलबाट तानिरहेको हो नि, माथि के पनि आउँदैन भनेपछि 1, र सिधा सिधा यो यहाँ पनि माइनस यहाँ पनि माइनस भएको भएर म माइनस पनि तानिदिन्छु। तान्दाखेरि यहाँ के बाँकी बस्छ त भन्दाखेरि यहाँ माथि त एक्स बाँकी बस्यो, किनभने एक्स त आएकै छैन नि, तल 6 गइसक्यो, दुईवटा थियो, एउटा 3x plus 5 गयो भने एउटा 3x plus 5 चाहिँ बाँकी बस्छ। अब यो माइनस लिएको भएर माइनस माइनस के हुन्छ? प्लस। यसमा माथि त के पनि छैन, 1 को 1 नै बाँकी बस्छ। तल चाहिँ 6 टाइम्स 3 18 हो भने 18मा 6 गएपछि के बाँकी बस्यो? 3। अनि 3x plus 5 एउटा थियो, त्यो पनि गइसक्यो भने यो बाँकी बस्दैन, प्लस सी। ल केही गरेको छैन मैले, सिम्पली कमन लिनु मिल्नेहरू 6 र 6 कमन लिएको, 3x plus 5 र 3x plus 5 common लिएर बाँकी जे बाँकी बच्छ त्यो लेखेको मात्रै है त। अब त सिम्पल छ, यसलाई सिम्प्लिफाई गर्नु पऱ्यो भनेको यसको एलसिएम लिनु पऱ्यो, भनेको -1 divide by 6 3x plus 5 छँदैछ। अनि यसको एलसिएम लिने हो भने चाहिँ अब यो त एउटा एक्सप्रेसनै हो नि, सो यसलाई एउटै मान्नु पऱ्यो है। सो 3 र 3x plus 5मा के पनि कमन भएन भने 3 3x plus 5 हुन्छ। अब एक्सले चाहिँ यसलाई मल्टिप्लाई गर्नुपर्छ, क्रस मल्टिप्लाई जस्तो हुन्छ, यो के पनि कमन भएन भने। सो एक्स टाइम्स 3 भनेको के हुन्छ? 3x। 1 time 3x भनेको 3x plus 1 times 5 भनेको 5। अब यसमा बिचमा प्लस साइन भएको भएर त्यो साइनको मतलबै गर्नु पर्दैन कि जे जे छ त्यही त्यही साइन बस्छ है, प्लस सी। सो ल यति गर्नु मिल्यो यसलाई। मैले के गरेँ त? एलसिएम लिएँ। अब यो 3x plus 5 र 3मा कमन छैन, यो 3 यहाँ पनि 3 छ यहाँ पनि 3 छ भनेर त्यसरी छुट्याउनु मिल्दैन है त, किनभने यो 3 एक्ससँग जोडिएको छ, यो 3 फ्री छ, त्यही भएर यो दुइटामा कमन के पनि आउँदैन। सो दुइटै आउनु पऱ्यो एलसिएममा। यसरी कमन आएन भने चाहिँ हामीले जहिले पनि के गर्छौँ? Cross multiply. So x times 3 भनेको 3x plus 1 times 3x plus 5 भनेको 3x plus 5 plus c छँदैछ। ठिक छ। अब लाइक टर्म भनेको त यो 3x र 3x भयो, अब प्लस छ, 3x plus 3x भनेको के भयो त? 6x। भनेपछि अब यसलाई मैले कसरी लेख्न मिल्छ है त? यो माइनस, अब किनभने अब अरू केही गर्नु छैन नि त, सो म यो दुइटालाई जोडिदिन्छु कि। सो 1 टाइम्स यो भनेको 6x plus 5 आयो, 6x plus 5 divide by 6 times 3 भनेको कति आउने भयो? 18। अनि 3x plus 5 times 3x plus 5 भनेको 3x plus 5 को के आउने भयो त? स्क्वायर प्लस, किनभने एउटा र दुइटा भयो नि त, दुइटा भयो भने 2 प्लस सी त छँदैछ। अनि यति गऱ्यो भने चाहिँ बल्ल योभन्दा बढी सिम्प्लिफाई गर्नु मिल्दैन, अनि एन्सर चाहिँ यति नै हुन्छ। सो गर्ने यति मात्रै है त, केही गर्नु पर्दैन। सिम्पली अब हामीले के हेर्नु पऱ्यो भने पहिला यसलाई you dot भीमै ल्याउनु पनि यसलाई त माथि लानु पऱ्यो, माथि ल्याएर -3मा जान्छ यो। अब चाहिँ बल्ल अनि यसलाई यु मान्ने हो, किनभने यसको डेरिभेटिभ गर्न सजिलो हुन्छ भने you dot भी डिएक्स भयो भने u integration v dx minus integration bracket derivative of u times integration of v dx त छँदैछ है। अनि यो पुरा, यो त यसलाई डिएक्स भयो नि, भनेपछि यो पुरालाई पनि फेरि यो इन्टिग्रेसनको डिएक्स गरिसकेपछि अब हामीले यसको इन्टिग्रेसन त थाहा पाइसक्यो, 3x plus 5 को power -2 by -2 times 3 भनेको -6 हुन्छ। अनि अब यसको डेरिभेटिभ पनि हामीलाई थाहा छ, यसको डेरिभेटिभ एक्सको पावर के पनि छैन भने 1। अनि यो इन्टिग्रेसन र यो इन्टिग्रेसन त सेम हो, सो यो इन्टिग्रेसनको चाहिँ भ्याल्यु चाहिँ यो आउँछ भने यो इन्टिग्रेसनको भ्याल्यु पनि सेम यही आउनु पर्यो। अनि यतिको होल के हुनु पर्यो त भन्दाखेरि डिएक्स। अब मैले 1 र -6 कन्सट्यान्ट हो भनेर यसलाई बाहिर निकालेँ भने सो माइनस माइनस त प्लस हुनु पर्यो, अनि 1 डिभाइड बाई के हुनु पर्यो? 6 गऱ्यो भने इन्टिग्रेसनभित्र चाहिँ के बाँकी बस्यो त? 3x plus 5 को पावर -2 डिएक्स। अब यसलाई पनि मैले मल्टिप्लाई गरेर राखिदिएँ, त्यसमा खासै ठुलो कुरो भएन। अब यो इन्टिग्रेसन त गर्नु पऱ्यो नि, यो इन्टिग्रेसन गऱ्यो भने सेम यहाँ गरे जस्तै ax plus b to the power Enco formula use गर्ने। त्यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि अब यो त सेम हुने भएन, यसमा हामीलाई प्रब्लम भएन। अब यसको इन्टिग्रेसन गर्दाखेरि चाहिँ एएक्स प्लस बीको पावर एन प्लस 1, अब -2 प्लस 1 भनेको -1 हुन्छ हैन। अब यहाँ -1 भयो भने -1 टाइम्स 3 भनेको -3 हुन्छ तल, योभन्दा उता इन्टिग्रेसन गर्नु छैन भने प्लस सी। अब मैले यहीँबाट अब कमन लिएँ भनेर बुझौँ है, कमन लिँदाखेरि 1 डिभाइड बाई 6, अनि यो 3x plus 5 को स्क्वायर तल छ, यो पावर -1 तल जाँदाखेरि 3x plus 5 जान्छ। भनेपछि कमन लियो भने यसमा एक्स बाँकी बस्छ तल, माथि न्युमरेटरमा, डेनोमिनेटरमा 6 गएर 3x plus 5 मात्रै बाँकी बस्छ। यो माइनस कमन गइसकेपछि माइनस माइनस प्लस हुन्छ। यो 6 जान्छ, यो पनि जान्छ भने बाँकी के बस्छ? 1 डिभाइड बाई 3। र अब अरू त यसमा के पनि गर्नु बाँकी छैन हैन। सो यसमा सिम्पली के गर्नु मिल्यो, यसलाई एलसिएम लिनु मिल्यो। यदि यसलाई एलसिएम लिने हो भने यहाँ दुईटामा कमन के पनि जाँदैन, सो डेनोमिनेटरमा त यही बस्छ, न्युमरेटरमा चाहिँ 3x plus 3x plus 5 गर्दाखेरि 6x plus 5 divide by 6 times 3 भनेको 18, अनि यो 3x plus 5 times 3x plus 5 भनेको 3x plus 5 को होल स्क्वायर प्लस 3 त छँदैछ है। ल यो एक्सप्लेनेसन चाहिँ लामो भयो, तर कुरा चाहिँ यति मात्रै हो कि यसलाई पहिला चाहिँ माथि लानु पर्यो, अनि you dot be, you र भी छुट्याउनु पर्यो, फर्मुला युज गर्नु पर्यो, अनि जे जे डेरिभेटिभ गर्नुपर्ने डेरिभेटिभ गर्दै जाने, इन्टिग्रेसन गर्नुपर्ने इन्टिग्रेसन गर्दै जाने, सिम्प्लिफाई गर्दै जाने, फेरि इन्टिग्रेसन गर्ने, सिम्प्लिफाई गर्ने, सक्यो। यति हो है त यो चाहिँ खास।